हाम्रो बाजे पुर्खा चाहिँ यसरी ढाकर बोकेर उहाँहरू उनको ढाकर बोकेर हिँड्नुहुन्थ्यो। र यो पोहोर पनि आउनुभएको थियो।
हजुर, पोहोरभन्दा झन् राम्रो बनिएछ।
ओहो, ओ भनेपछि पोहोरभन्दा धेरै राम्रो भएछ।
धेरै राम्रो, धेरै राम्रो।
ओहो
आएर हुँ जस्तो पो भएको छ।
ओहो।
ढुङ्गा चाहिँ यस्तै गरेर मिलाएर राख्नु छ, सिधा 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 सिधा।
त्यस्तै गरेर 6 इन्ची मात्रै आउँछ अहिले होइन। त्यहाँदेखि यो तल्लो मात्रै हेरेको म है, तलबाट सिधा गर्ने कि त्यही।
दर्शकवृन्दहरू, यतिखेर चाहिँ म यो रोजन आर्ट स्टुडियोमा आइसकेको छु र यतिखेर चाहिँ हाम्रो यहाँ के के बन्दै रहेछ भनेर म हजुरलाई यो आर्ट स्टुडियोभित्र के के रहेछ भनेर थोरै जानकारी दिन्छु। र यसरी चाहिँ वाबु अगाडि नै बनाएर राख्नु भएको छ। यो खै के को चित्र हो मैले चिनिनँ, गोरुको हो कि के को हो। र यसै गरेर हाम्रो गमलाहरू यहाँ यसरी शङ्ख भयो र सरस्वतीको प्रतिमा र यसै गरेर भित्र निकै कुराहरू बन्दैछ क्यारे। र यसरी बन्दैछ र आर्ट स्टुडियोमा चाहिँ यसरी यहाँ काम हुँदै रहेछ। र यसै गरेर म भित्रपट्टि जान्छु। यहाँदेखि देखाएँ तपाईँलाई, यो चाहिँ एलम्बर राजाको हो प्रतिमा, यसरी बनाउनु भएको छ, सानो यसरी प्रतिमाहरू बनाएर राख्नु भएको छ। र यतापट्टि उहाँले काम गर्ने ठाउँ यो चाहिँ यसरी बनाएर रेडी गर्नुभएको रहेछ। र यसै गरेर यो आर्ट स्टुडियोभित्र के के रहेछ म थोरै जानकारी दिन्छु। ल यसरी काम हुँदै रहेछ। ओहो ल यसरी धमाधम काम हुँदै रहेछ। र यो भर्खर यो बनाउनु हुँदै रहेछ यो चाहिँ। र यतापट्टि यसरी काम भटाभट भइरहेको रहेछ। यहाँ भाइले फेरि के गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुँदो रहेछ। हो यो रुद्राक्षको पनि यसरी बनाउनु भएको रहेछ। र यसरी यतापट्टि पनि काम हुँदै रहेछ। लाग्नुभयो यो चाहिँ
यो मूर्ति हो,
ए मूर्ति, यो सेतो सेतो चाहिँ के हाल्नु भएको यो चाहिँ?
यो केमिकल भन्छ यसलाई, फाइबर भन्छ यसलाई।
ए त्यो अहिले बनाउनु जोड्नु आँटेको त्यसमा हो?
हजुर, यो अर्कै यो एनिमल, यो सानो मूर्ति हो।
ए यसरी बनाउनु पर्ने रहेछ है। कडा र स्मेल त यसको त नि है।
हजुर, एकदम कडा हुन्छ। हजुर,
तपाईँहरूलाई गाह्रो हुन्न सास?
गाह्रै हुन्छ यो पनि।
ल यसरी काम गर्दै हुनुहुँदैछ। यतापट्टि यस्तो छ, यस्तो फर्मा रेडी गर्दै हुनुहुँदो रहेछ। झेक्नु भएको दाइ नमस्ते।
नमस्कार।
ओहो, के को यो मूर्ति बनाउनु लाग्नु भएको यस?
हजुर, यो सुम्निमा चाहिँ फर्माबाट निकाल्दै गरेको।
ए फर्माबाट निकाल्दै गर्नुभएको। ओहो, सुम्निमा।
हजुर, सुम्निमा यो।
ओहो, यो चाहिँ बनिसकेको अब यो?
हजुर, बनिसकेको फर्माबाट निस्केको।
हजुर, ए निकाल्दै गर्नुभएको। यो फेरि अर्कोमा नि युज हुन्छ कि कसो?
यो यही ठ्याक्कै साइज आयो भने हुन्छ, नभए हुँदैन।
ए हजुर हजुर हजुर। ओ अन्त हुनुहुन्छ यहाँ काम गर्दै हुनुहुन्छ उहाँ। यसै गरेर यो सुम्निमाको फर्मा चाहिँ निकाल्दै हुनुहुँदो रहेछ। ल हाम्रो रोजन दाई पनि यहाँ हुनुहुन्छ र उहाँ चाहिँ बाहिर जानु लाग्नु भएको छ क्यारे। यसै गरेर फर्मा लगाइराख्नु भएको। एक मुखे हो कि कसो हो त?
हजुर,
कति मुखे रुद्राक्ष हो दाइ यो?
रुद्राक्षको यो 5 मुखे।
कति मुखे हो? 5 मुखे।
हजुर
यो पनि तपाईँहरूको अर्डर हो?
हजुर हजुर,
यो चाहिँ कहाँको हो दाइ?
यो यता माथि शङ्खुवासभा।
ए शङ्खसभा। ओहो है, त्यति टाढो टाढोबाट नि आउँछ।
हजुर,
र यसपालि चाहिँ हाम्रो दाइहरू यहाँ काम गर्दै हुनुहुँदो रहेछ। र यसै गरेर अर्डर गरेर यो चाहिँ के हो दाइ? यस्तो यसले चाहिँ के काम, यसले चाहिँ के गर्छ?
यो जुट हो, यसमा युज हुने हो, जुट हो त्यो।
ए जुट।
हजुर, चिलाउँछ त्यसले।
ओहो ए हो, ओहो ल यसै फाइबरको जुट
हजुर, फाइबर जुट। अर्को यो रोबिन जुट भन्छ, यो
यो।
प्रयोग हुने, मूर्तिमा प्रयोग हुने यही हो।
ए ए हजुर हजुर।
अनि लिक्विडले चाहिँ लिपेर त्यसले।
अनि त्यसपछि चाहिँ अनि बनाउनु हुने, जुनै पनि मूर्ति बनाउनु लागि चाहिँ त्यसो गर्नुहुँदो रहेछ।
हजुर।
र पाँचमुखी रुद्राक्ष यहाँको फर्मा यसरी रेडी गर्दै हुँदो रहेछ। ल ओहो, उहाँ पनि काम हुँदै रहेछ। र यहाँ चाहिँ विभिन्न खालका मूर्तिहरू बनाउनुहुन्छ चर्चित मूर्तिकार रोजन आर्टज्यूले चाहिँ। र यहाँ हाम्रो सघाउने दाईहरू पनि हुनुहुँदो रहेछ। ओहो, त डाँडै बनाउनु लाग्नु भएछ जस्तो त्यो धेरै अर्को हिमाल के बनाउनु लाग्नु भएको हुन्छ, यसरी यहाँ बनाउँदै हुनुहुँदो रहेछ। ओहो ल, यो चाहिँ के बनाउनु लाग्नु भयो सर? यो हिमाल। ओहो, मक्कालो हिमाल। ओहो, यो चाहिँ कहाँको लागि बन्दैछ?
यो त पश्चिमतिर होला, यो के छ भन्ने चाहिँ थाहा भइहाल्यो।
यो भित्र भनेपछि हिमाल छ।
बन्द
ए, बन्दै गरेको। अब यसलाई के अरे यति नै हो कि अब फेरि यसमा केही थप्नु पर्ने?
बनाउँदैन होइन, अब यो बन्ने भयो, माटोको बन्दैछ, यो बनिसकेको छ फाइबरको साँचो जस्तो
हजुर हजुर। ए अनि यति ठुलो रहेछ होइन, यसलाई बोकेर बाहिर लानु कसरी निकाल्नुहुन्छ त यो?
यसको पिस पिस हुन्छ यो।
ए, पिस पिस हुन्छ।
हजुर, हुन्छ, यो चाहिँ उहाँहरूलाई आएर सेट गर्ने बेला जोड्ने हो।
ए, भनेपछि यो पिस पिस हुन्छ, उहाँ लगेर फेरि जोड्ने। हो ल, मक्कालो हिमाल बन्दैछ है। ल, यहाँ चाहिँ मक्कालो हिमाल बन्दै रहेछ सट्ट पारेर। र हाम्रो दाइ पनि यता हुनुहुन्छ। र यसरी हिमालहरू चाहिँ पिस पिस गर्ने रहेछ र उहाँ लगेर जोड्ने भन्ने हुनुहुन्छ। र यहाँ बाबुहरू यसरी छ, उहाँले यसरी बनाउनुहुन्छ, तयारी भइसकेको छ। यसै गरेर यहाँ फटाफट काम हुँदैछ। बेगोता पनि बन्दै रहेछ यहाँ सट्ट पारेर पहायो। सायद यो होला, यसबाट चाहिँ यस्तै तरिकाले बनाउनु भएको छ कालो हिमाल, कालो हिमाल। ल, यहाँ विभिन्न छ, उहाँहरू काम गर्दै। यसै गरेर यहाँ हाम्रो मूर्तिहरू बन्दै रहेछ र यसरी यहाँ बनाएको केही फर्माहरू चाहिँ यसरी राख्नु भएको छ। यो चाहिँ हाम्रो फर्मा हो। र यसै गरेर हाम्रो यहाँ चिन्डो वाबो र यहाँ यसो गरेर यो ढाक्रेको प्रतिमा फर्मा यसरी बनाउनु भएको रहेछ। र यसरी छ यहाँ, यसरी यस्तो यस्तो पनि हुँदो रहेछ। र यसै गरेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ ढाक्रेको प्रतिमा। यहाँ चाहिँ एउटा आमाले ढाकर बोकेर नानी काखमा च्यापेर बोकिरहनु भएको छ। र पछाडि तपाईँले देख्न सक्नुहुन्छ ढाक्रे यहाँ हुनुहुन्छ। हाम्रो बाजे पुर्खा चाहिँ यसरी ढाकर बोकेर उहाँहरू उनको ढाकर बोकेर हिँड्नुहुन्थ्यो। र यो चाहिँ हाम्रो चर्चित मूर्तिकार रोजन दाई यहाँ आइसक्नु भएको छ। र यसै गरेर यहाँ हाम्रो यो चौतारा बनाउने भनेर भन्नुभएको छ।
त्यो माथि तपाईँले एकचोटि गएर हेर्नु यहाँ काम गर्ने
ल,
जे चाहिँ
सबैले लाउने। तपाईँ ठुलो ज्यान रहेछ यो फेरि।
होइन, म भइहाल्छ उता भाइलाई चाहिँ दिनु
हाम्रो यहाँ दाइले ढाकर थुपार्दै हुनुहुन्छ।
ल यो भरे पछि फेरि यहीँ राख्ने ल।
ल
हुन्छ। ऊ यहाँ यो अफिसमा यहाँ ठाउँ राखिराख्ने। लाउनु लाउनु अहिले यो दाइको लाउनु है।
ल लाउनु त दाइ, उद्घाटन गरिहाल्नु त।
काम गर्नेले सबैले लाउनु सेफ्टी।
र हाम्रो दाइले चाहिँ हाम्रो काम गर्ने दाइहरूलाई चाहिँ यसरी लिएर आउनु भएको छ।
यसलाई त्यसो गरौँ न त,
ल, उद्घाटन गर्नुभयो उहाँले लाएर।
यो चाहिँ यहाँ गरेर यसलाई ठाडो गरेर राख्न सकिन्थ्यो कि।
ल,
मैले यो एकदम कस्तो महँगो ढुङ्गा पो ल्याएको थिएँ, यो त फुटाएको छ नि त होइन उता।
ए यो तपाईँहरूले किनेर ल्याउनु भएको दाइ?
यो उता पानमारा ल्याएको खरम खोलातिरको यो सबै अहिले ल्याएको ढुङ्गाहरू उताको हो कि।
ए ए
एकदम दामी ढुङ्गा देखाएर।
हुन्छ। म यो जेस तपाईँको यो ढुङ्गा नदेखाउनु होइन, हुन्छ म गरिहाल्छु, त्यो चिन्तै छैन, ढुङ्गा देखिँदैन।
चिन्दैछ। हजुर, ल हाम्रो दाइले यहाँ अराउँदै हुनुहुन्छ र यहाँ चाहिँ फलैचा राख्ने भनेर भन्दै हुनुहुन्छ
यहाँ प्लाइवुड ल्याउँदैछ भ्याक्क अहिले यहाँ राखिदिनु। अनि उता यता चाहिँ ढलान जस्तै हालिदिने कि यो एरिया चाहिँ। अनि भरे यहाँ हामी त बस्नेनिर चाहिँ आएर यता रोडले फेरि त्यसलाई पनि तानिदिने हो।
दादाज्यूले।
अनि माथिको चाहिँ डाइरेक्ट ढलान गरिदिने, यो लेभल आउने छ।
हुन्छ
त्यो गर्ने है।
तपाईँको यो 18 इन्ची लेभल, यहाँ 18 इन्ची आउँछ यसको हाइट।
आउनु पर्यो
18 इन्ची हाइट आएपछि चाहिँ अनि तपाईँको त्यो त्यताको ठाडो जाने पनि अनि यता बस्नेमा पनि 18 इन्चीभन्दा अलिकति होचो गर्नु पऱ्यो।
नि। रड लाने
तपाईँको माथि 18 इन्चीमा टेकेको छ कि वालको 18 इन्ची बढाइदिन्छु तपाईँको।
हाइट होइन यसको 18 राख्नु, किन यो लेभल मिलाउँदा पुरिन्छ नि त।
हजुर 18 इन्ची प्लस तपाईँको त्यो अर्को त्यो सोफा जस्तो राख्नुहुने होइन, त्यो त्यसको भाग पनि फर्म आउँछ नि त।
त्यो गर्नु त्यो फर्म आउँछ।
त्यसले गर्दाखेरि हामीहरू यो हाइट यसको 18 इन्ची मात्रै जान्छौँ लेभलमा, एकदम यो जमिन लेभलदेखि, अनि त्यहाँदेखि त्यो माथिबाट बस्छ।
लु एकदमै यसलाई फुटाएर दुई फेसा बनाउनुहोस् अनि यस्तो गऱ्यो यस्तो यस्तै आयो भने मजा यस्तो दामी कसले बनायो भन्ने हुन्छ है फेरि यो परीक्षा है फेरि तपाईँको।
हुन्छ
परीक्षा। ओहो दाइ, यो हाम्रो दाता को हुनुहुन्छ थोरै जानकारी दिनुहोस् न।
हुन्छ, बनाइदिन्छु।
यो दाता चाहिँ नाम के नामको छ हौ? हाम्रो कमला दिदीको आफ्नो मान्छे हो क्या, उहाँ मामा पर्नुहुन्छ होला सायद।
हजुर हजुर हजुर
उहाँ चाहिँ अलिक सिरियस बिरामी हुनुहुन्छ पैसाले, त्यसले गर्दाखेरि उहाँले चाहिँ यो चाँडै बनाइहाल्नु पाए हुन्थ्यो भनेर एकदमै गर्नुहुन्छ अरे।
हजुर
यत्रो माया के यहाँको यो चौतारा यो सांस्कृतिक उको, अनि त्यो हेर्न पाए हुन्थ्यो भनिरहनुहुन्छ अरे कि।
हजुर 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 सांस्कृतिक। हजुर हजुर। उहाँलाई त्यस हेर्ने इच्छा रहेछ होइन, उहाँले अब दान गरिसकेपछि कस्तो बनेछ भनेर।
गरिसक्यो। त्यसले गर्दा चाहिँ यो उहाँकै लागि मात्रै भए नि यहाँ बनाउनु लाग्यो कि, नत्र अलिक टाइम छ कि हाम्रो त, यसको अलिकति लुक्स पनि अर्कै गरौँ भनेर र तत्काल यो बनाउनै पर्ने हो।
हजुर हजुर। ओहो।
अनि यो चाहिँ भोलि पर्सिसम्म सकेर उहाँलाई यहाँ ल्याउनु पर्ने छ, सक्नुहुन्छ होला, छोरीहरू पनि आउँदै हुनुहुन्छ अरे, कसरी हुन्छ एम्बुलेन्समा होइन लिएर आउनुहुन्छ कि उहाँले, त्यस्तो छ कि।
देखाउनु पर्यो। हो हो। हजुर हजुर हो। हजुर। र यो पछाडिपट्टि कसरी बस्छ दाइ? यो पछाडिपट्टि पनि बस्ने हो कि यतै यहाँदेखि?
यहाँ पछाडि बस्ने हुन्छ, पछाडि आउँछ ऊ अडिस गर्ने, यो
ओ अडेस गर्ने चाहिँ यही भित्र बस्छ कि तपाईँको खुट्टानिर भएको?
यहाँदेखिको ऊ लेभलमा आउँछ।
ओहो।
त्यो टेप दिनु त, टेप अलिक यो साइज पनि यता ठुलो छ यता सानो छ नि त, फेरि ठुलो सानो पनि भएछ।
हजुर,
यहाँ पनि बाहिर निस्केको रहेछ है।
त्यो त बराबरी नै हुन्छ। यो तपाईँको यो गमलाको फेसबाट गरेको कि यताको, त्यसले गर्दाखेरि अलिकति त्यता छड्के भएको कारणले होला।
त्यति यता ठुलो छ, त्यो 31 इन्च छ भने यता त तपाईँको कमै छ, 28 छ त्यो।
यहाँ चाहिँ हाम्रो कमला नानाले अब उहाँको आफन्तले दान
लगभग हामी यतिको बनाउँछौँ।
अनि बरु उता यताको भित्र पस्यो कि केही फरक पर्दैन, यो चाहिँ बाहिरै निकालिदिँदा यो लेभलमा बस्यो भने ठिक होला।
गर्नुभएको छ र छिट्टै उहाँको हेर्ने इच्छा भएको कारणले गर्दा चाहिँ हतारमा यहाँ हाम्रो दाइहरूले बनाउँदै हुनुहुँदो रहेछ श्रम चौतारीपट्टि यतापट्टि।
बाहिर बाहिर आयो भने बरु यो राम्रो देखिन्छ होइन, यहाँ बसेको भएर त्यो दामी
र यहाँ सबै गमलै गमला छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यतापट्टि पनि काम हुँदैछ, हाम्रो दाइहरू पारिपट्टि यसरी काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ सिमेन्ट बालुवाहरू मुछिएर पर पर परसम्म ल।
तपाईँले यसले त सक्नु हाम्रो गर्नु छ नि, यहाँ तल
र यहाँ चाहिँ गमला चाहिँ यसरी बनाउँदै हुनुहुन्छ। यो भर्खरै बनाउनु भएको र यहाँ चाहिँ अब माटो भरेर एउटा गमला बन्छ।
साइडको पनि छ कि उयो त्यहाँ
यसै गरेर अरू पनि बन्ने क्रम जारी छ। र लस्करै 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 परे परेसम्म चाहिँ यो गमला बन्ने भनेर भन्नुभएको छ। र हाम्रो यहाँ श्रम चौतारी बन्ने हाम्रो दाइहरू पनि यहाँ काम गर्दै हुनुहुन्छ। र ल त्यो घाममा काम हुँदैछ हाम्रो दाइहरूको पनि। ल हो ल नमस्कार दाइहरू, नमस्कार। काम हुँदैछ नि भटाभट?
तपाईँलाई हामी काम गर्दैछौँ।
काम गर्दै हुनुहुन्छ, रफ्तार छ, यति धेरै बालुवा मसला बनाउँदै हुनुहुन्छ।
मसला बनाउनुको लागि होइन, हजुर, मसला अब यो घोलेर यहाँ हाल्नुपर्ने।
अब यो सबै भरेर पल्लो छेउसम्म गाह्रो। र यो ढुङ्गा चाहिँ किन फुटाउँदै हुनुहुन्छ?
उच्च भयो कि
हाइट भयो भनेर
ए हाइट भयो भनेर। ओहो
हाइट चाहिँ यसको अलिकति बराबर गर्नु पऱ्यो कि, अनि त्यसले गर्दाखेरि मात्रै हुन्छ।
हजुर हुन्छ। र यसरी हाम्रो मामा पनि काम गर्दै हुनुहुन्छ, चट्ट नापी नापिकन होइन, चट्ट कति भएछ हाइट भनेर। र यहाँ त्यसै भनौँ मसला बनाउँदै हुनुहुन्छ र भरेर परसम्म यो गाह्रो वाल लाउने भनेर भन्दै हुनुहुन्छ। र श्रम चौतारी चिटिक्क परेको तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ श्रम चौतारी छ। र यसै गरेर यस्तो प्रकारको चाहिँ हाम्रो श्रम चौतारी भन्छ यो श्रम चौतारी। र यहाँ वरिपरि रहेको श्रमदान चौतारीमा फुलहरू र गमलामा यसरी फुलहरू फुल्नेछन्, एकदम राम्रो हुन्छ। बनिसकेपछि हेर्न आउनु भएको छ के काम कस्तो भयो भनेर
सिधा हुँदैन, त्यो माथि हेर्नुहोस् सबै घन्टीको छ,
उहाँले माथि पठाएको
घन्टीको बेगर हुँदैन, यो प्लाइबोर्ड राखेर प्लाइबोर्ड
तपाईँको राम्रो छ, यसलाई टुक्काइहाल्नुपर्छ ल पछि है। यस्तै ढुङ्गाले अगाडि यो चाहिँ अझै राम्रो देखाउने,
यस्तै गर्ने हो नि त।
होइन, यहाँ अझै राम्रो यही कोही हुन्छ म यहाँ ठुलो ढुङ्गा छ भने त्यहाँ राम्रो हुन्छ होइन, सानो ढुङ्गा छ भने लुक्छ कि झन्
यहाँ हाइटमा आउँछ कि। यहाँ त हाम्रो बाहिर निकै हाइटमा देखिन्छ त है, त्यसले गर्दा ढुङ्गा अलिक देखाउनु अन्त नि यहाँ आइपुग्छ,
होइन। यो हाम्रो 6 फुट होइन हिजोको, यो यहाँ 6 फुट अझै आउँछ।
यहाँ आइपुग्छ।
अब यहाँ बोलिन्छ। ढुङ्गा चाहिँ यस्तै गरेर मिलाएर राख्नु ठाडो ठाडो
त्यस्तै गरेर
सिधा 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 सिधा।
गरेर नि।
6 इन्ची मात्रै आउँछ अझै होइन। त्यसले यो तल्लो मात्रै हेरेको म, तरवाल सिधा गर्ने कि त्यही मात्रै हेरेको, उता एउटा ढुङ्गा राख्ने अगाडि।
भएर छ हाम्रो आमाहरू पनि।
यसरी छाताहरू हेलो, यसरी यहाँ गमलाहरू बन्दैछ, मसलाहरू चट्ट पारेर चाहिँ माथि। र हाम्रो दाइ आज आउनु भएको छ, काम के कति भयो भनेर। र चाहिँ हाम्रो यहाँ श्रम यो चौतारी बस्ने चौतारी दाताले चाहिँ छिट्टै बनाइदिनु पर्यो भनेर यसरी बनाउनु भएको छ। र यसै गरी हाम्रो संस्कृति पार्कमा रहेका यहाँ फुलहरू चाहिँ यहाँ अब फुल्छन्, यसरी मजाले हरियो भएर पौलाहरू पलाइसकेका छन्। र ओहो बुवा नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, साँगुरी गद्दी गाउँपालिका।
ए सागुडीगढी गाउँपालिकाबाट आउनुभयो।
हजुर, एक्लै
एक्लै आउनुभयो? ए किन आउनुभएको यहाँ?
रमित गर्नु।
रमित गर्न आउनुभयो।
हजुर हजुर।
ओहो कस्तो रहेछ? तपाईँले पहिला यो भिडियोमा हेर्नुभएको थियो हो?
पोहोर पनि आएको थियो।
ए पोहोर पनि आउनुभएको थियो।
हजुर, पोहोरभन्दा झन् राम्रो बनिएको छ, धेरै राम्रो, धेरै राम्रो।
ओहो ओ भनेपछि पोहोरभन्दा धेरै राम्रो भएछ।
आएर हुँ जस्तो पो भएको छ।
ओहो ओहो। र सागुडीगढी निस्किने बाटो माथि पथ मार्ग होइन बन्दैछ, तपाईँहरूको गाउँ निस्किने बाटो।
हजुर हजुर, झन् राम्रो, झन् राम्रो हो।
ओहो झन् राम्रो हो। र किन एक्लै आउनुभएको बुवा?
एक्लै हजुर, हिजो आएको, हिजो आएको यहाँ एक्लै
एक्लै हिजो आउनुभएको, यहाँ चाहिँ एक्लै आउनुभयो? ए
तल के पो भन्छ सूर्यबार 13 नम्बरमा बसेर आएको अहिले।
13 नम्बरमा। हजुर हजुर हजुर। र यो भिडियो म के अरे टिभीमा हेर्नुहुन्थ्यो यस्तो यहाँ बनेको कुराहरू?
सुन्थ्यौँ, अब त्यहाँ त अहिलेसम्म फिट भएको छैन।
ए हजुर हजुर
फेरि यो उसमा त टिभीमा त अहिलेसम्म फिट भएको छैन, यो देखिँदैन त, फिट भएको छैन होला।
हजुर। ए हजुर हजुर, देखिँदैन। ए भनेपछि तपाईँ आफै प्रत्यक्ष आएर हेर्नुभयो।
हजुर, पोहोर पनि आएँ त्यहाँ अघि भने पोहोरभन्दा झन् राम्रो आइरहँ जस्तो।
हजुर हजुर, झन् राम्रो। ओहो के के परिवर्तन देख्नुभयो त बुवा?
आज खै भनेर के गर्नु नसकिने रहेछ, गर्नु नसक्नु रहेछ त्यस्तै।
गनी नसक्नु रहेछ है, बोट बिरुवाहरू त्यस्तै के अरे बढेर होइन।
अनि बोट बिरुवा, फुल बगैँचा, माछा पालनहरू के के छ
ओहो माछा पालन ए पारी हेर्नुभयो, सबै हेर्नुभयो।
सबै हेरेको। टाढो बाटो रहेछ, फेरि फर्केर उता पुलबाट आयो।
ए
साह्रै यहाँ लक्ष्मी यहाँ हेर्दा त भोक त के तिर्खा पनि त्यति नलाग्ने पो भइसकेछ। धेरै राम्रो रहेछ, धेरै
धेरै राम्रो भएको छ। ओहो तपाईँहरू घरतिर शीतल होला, यता अलिक गर्मी छ।
उस्तै उस्तै नै, उस्तै उस्तै नै।
उस्तै उस्तै नै हो। ओहो
त्यो साँगुरी गद्दी भन्ने नाउँ मात्रै हाम्रो अलिक परतिर नै पर्छ, औल छेकतिर नै पर्छ।
हजुर हजुर। ओहो तपाईँको औल पर्छ।
अझ योभन्दा हाम्रो औल पर्छ। हजुर,
ओहो र तपाईँहरूको ठाउँतिर कस्तो विकासहरू भइरहेछ? तपाईँको जनप्रतिनिधिहरूले कस्ता कामहरू गरिरहनु भएको छ?
खै ठिकै हो,
ठिकै गरिरहनु भएको छ उहाँहरूले?
अलिअलि अलिअलि भन्दा पनि पहिलाको साथीहरू यसो कच्ची रोडहरू आइराखेको छ, बत्तीहरू आइराखेको छ।
पहिलाको भन्दा? ओहो हजुर हजुर।
अनि हाम्रोमा चाहिँ अहिले खाने पानीको अलिक
समस्या छ?
समस्या छ र अहिले यो मिटरबाट सुरु भएको छ, अहिलेसम्म सञ्चालन भएको छैन।
ओहो हजुर हजुर। ए हजुर हजुर। पानी चाहिँ घरमा आउँदैन तपाईँहरूको त्यता?
आउँछ तर अलिक महँगो आउँछ, ल्याउनु पनि गाह्रो गाह्रो।
ए ओहो।
2 दिन पालो गर्छौँ, 2 दिन 3 दिनमा एक दिन आउँछ। त्यो पनि
अहिले त यस्तै होला, अलिकति वर्षा आएपछि चाहिँ के अरे पानीको अभाव हुँदैन, अहिले चाहिँ अभावै छ क्यारे।
अभाव छ अहिले त, अब वर्ष पनि त्यति आएन र पानीको मुहान पनि अलिक सुकेकै छ।
हजुर हजुर। त्यो त पानीको हाहाकार धरानमा मात्रै देखिन्छ, तर गाउँ क्षेत्रमा पनि त्यस्तै छ है बुवा?
गाउँ क्षेत्रमा चाहिँ गाह्रो छ नि, धरानमा पो अब बस्ती नै धेरै छ र मात्रै पुग्दैन, नभए अलिअलि त आइराखेको हुन्छ,
ओहो गाह्रो छ, पुग्दैन। धरानमा जस बस्ती धेरै भएर चाहिँ पानी नपुगेको।
नपुगेको हो।
ओहो हजुर हजुर।
अनि यता बस्तीमा त मुहानमा नै छैन पानी, सानो पानी हुन्छ, बाँडी चुली त्यही नै
सानो पानी हुन्छ है। अहिले त गाउँमा पनि पानीको मुहानहरू सुके।
सुक्यो नि, हाहाकार छ पानीमा।
ओहो तपाईँहरूको माथि भेडेटार त एकदम कृषि क्षेत्र हो होइन? कतिको के के लाउनुहुन्छ त्यतातिर चाहिँ?
हजुर हजुर, भेटरमा त खास अब त्यति हाम्रो नाम मात्रै हो, अलिक टाढै पर्छ, टाढै पर्छ, भेटारदेखि अलिक परै पर्छ।
हजुर। ए अलिक टाढै पर्छ। ओ हजुर हजुर।
कच्ची रोडमा गाडी भाडा त्यहाँ आउनुलाई 250 लाग्छ।
ए भेडेटार बजार आइपुग्नुलाई।
हजुर,
ओहो
अनि भनेपछि निकै टाढै पर्छ नि।
निकै टाढो पर्दो रहेछ।
अहिलेसम्म आधा उधीमा मात्रै गएको छ, किलोमिटरको हिसाब छैन गाडीमा। अनि अन्दाजले नै, उनीहरूको अन्दाजले नै उठाउँछ गाडी भाडा।
ए हजुर हजुर हजुर। हुन्छ बुवा, thank you हजुरलाई।
ल ल ल ल ल,
हजुरको नाम पनि भनिदिनुहोस् न।
नाम पनि भन्नु र आमा बाउले लगाइदिएको त नराम्रो नाउँ पो छ।
हजुर। के छ बाजे?
कखरीमा सबभन्दा मुनिको हेडिङमा छ।
ल भनिदिनु पर्यो सरप्राइज नाम।
ज्ञान बहादुर राई।
हजुर।
ज्ञान बहादुर राई।
ओहो, ज्ञानबहादुर राई, कस्तो राम्रो नाम नि अनि।
अब लेख्दाखेरि त सुगा ठेकट हुन्छ नि त ज्ञान, त्यसैले नराम्रो मैले भनेको।
ए ज्ञानबहादुर राई, हुन्छ, हस् हस्, हुन्छ, जानुहोस्, हेरेर आउनुहोस् ल।
हजुर, ल म मस्तिर जाने।
र हाम्रो उहाँ सागुडीगढी गाउँपालिकाबाट आउनु भएको छ हाम्रो बुवा। र सागुडीगढीतिर पनि निकै पानीको समस्या छ भनेर भन्नुभइसक्यो।
वार्ड नम्बर पनि पऱ्यो भने 8।
वार्ड नम्बर 8। ए हजुर हजुर हजुर, ओहो ल, वार्ड नम्बर 8 पर्ने रहेछ। त्यहाँतिर पनि पानीको निकै समस्या देखिन्छ भनेर भन्नुभएको छ। र यसै गरेर यहाँ चाहिँ कामहरू भटाभट हुँदैछ संस्कृति पार्कमा। ल त बोकेरै ल्याउनु भयो, बोकेरै ल्याउनु भएछ। ल
यो साइडमा ठ्याक्कै यतै राखिदिन्छु, माथि हेर्नुभयो नि कस्तो दामी। यसलाई अलिअलि निकालेर फेरि काम गर्नु,
होइन, यो सबै फुटाएर चाहिँ गर्नुपर्ने हो कि त्यो अरू त केही होइन कि मसिनो
यसलाई अलिकति निकालौँ कि त्यो मैले यो फुटाएको ढुङ्गा ल्याएको कि यताको ढुङ्गा मिल्दा राम्रो देख्दैन नि त, बरु यसलाई ठाडो गरिदिने गर्ने होइन, सबै निकालौँ न।
अलिक मसिनो फुटाएर।
पार्क पुरै बनिसकेपछि चाहिँ यस्तो बन्छ है। ल त्यो घना जङ्गल हरियो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो आरा धरान, यतापट्टि श्रम चौतारी, मेरो घरको सम्पाङ अभियानबाट निर्मित श्रम संस्कृति पार्क भनेर लेखिएको छ। र यस्तो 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 हुन्छ टिक्क परेको। ल राम्रो यहाँ चिटिक्क परेको एउटा घर छ, टिकट घर। र श्रम संस्कृति पार्क भनेर एउटा प्रवेशद्वार बनाउनु भएको छ। यो पनि दाताज्यूहरूले नै दिएर बनाउनु भएको। र यहाँ फुलहरू चाहिँ अस्तिको फुलहरू रोपेको फुलिसक्यो यहाँ ढकमक्कै पारेर। र केही फुलहरू चाहिँ फुल्न नै बाँकी छ। र हाम्रो पर्यटनहरू चाहिँ एकदमै बढ्दो क्रममा छ। ल हाम्रो बुढी बोजूहरू पनि आउनुहुँदैछ। र यसरी चाहिँ निकै नै रमाइलो छ। तपाईँहरू पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, एकचोटि अवश्य पनि आरा धरान श्रम संस्कृति पार्क घुम्न आउनुहोला। यो चाहिँ धरानदेखि केही मास्तिका मात्रै पर्छ, धेरै टाढो पर्दैन। र यहाँ चाहिँ हाम्रो धेरै टाढोको जस्तै मौसम देखिन्छ, धेरै टाढोको जस्तै होइन त अलिकति कम।